छोरा जन्मन्छ कि छोरी जन्मिन्छ त भनेर विचार गरेर हेर्दै हुनुहुन्थ्यो। दुर्वासाले पत्ता लगाइहाल्नुभयो, यिनीहरू त हाम्रो परीक्षा पो गर्न आएका रहेछन्, हामी ब्राह्मणको परीक्षा गर्न आएका रहेछन् यिनीहरू, पख तिमीलाई भनेर दुर्वासाले भन्नुभयो, हो बाबु, हे यदुकुल बालक हो, हामी त सारा तिनैवटा समयहरूलाई जान्दछौँ, भूत भविष्य र वर्तमान सबै कुरा थाहा पाउँछौँ र तिमीहरूको बारेमा पनि हामीले थाहा पाइसक्यौँ भनेर भन्नुभयो। अनि प्रभु, छोरा जन्मिन्छ कि छोरी त त्यो बताइदिनुहोस् न त भन्दा, हेर हामीले ध्यानबाट हेर्दाखेरि त तिम्रा यी नारीको गर्भबाट त छोरा पनि होइन छोरी पनि होइन, तिमीहरू सम्पूर्ण यदुकुललाई नाश गर्नेवाला एउटा फलामको मुसल जन्मनेवाला छ भनेर भन्नुभयो, श्राप दिनुभयो दुर्वासाले। अब कुद्दै कुद्दै गए, अलि पर गए, कतै ब्राह्मणको श्रापमा सत्यता भयो भने त हाम्रो यदुकुललाई नाश गर्नेवाला फलामको मुसल यहाँबाट प्रकट हुने भयो। अब के गर्ने, ल जाउँ भनेर अलि पर गएर यसो त्यो कम्मरमा बाँधेको पोटुका हो नि, त्यो खुस्काएर हेरेको त यत्रो फलामको मुसल उत्पत्ति भयो। अब हाम्रो जाने दिन आएछ, ब्राह्मणहरूको वचनमा सत्यता हुँदो रहेछ, अब हामीले जानै नछौँ, गएर परीक्षा गर्ने भयौँ, अब हामीलाई यसैले नाश गर्ने रहेछ, यो कुरा भगवानलाई सुनाउनु पर्छ भनेर कतिपय त्यहाँका यदुकुलवासीहरू चाहिँ भगवानलाई सुनाउन भनेर गए। कोही भन्छन् होइन होइन, भगवानलाई भन्नु हुँदैन, गल्ती त हामीले गर्यौँ, अब भगवानलाई सुनायौँ भने त्यो राम्रो हुँदैन भनेर कोही भन्न थाले। तर अन्त्यमा गएर प्रभुलाई नसुनाइ हुँदैन भनेर सबै ती यदुकुलवासीहरू रुँदै कराउँदै भगवान श्रीकृष्ण परमात्मा भए ठाउँमा गए। अनि भगवान भन्नुहुन्छ आफ्ना यदुकुलवासीहरूलाई, बाबु हो तिमीहरू किन यसरी बडो रुँदै रुँदै आयो नि मेरो नजिकमा, के भयो भन्दाखेरि प्रभु हुनुसम्म भयो, किनभने हामीले सुनेका थियौँ ब्राह्मणहरूले भूत भविष्य र वर्तमान यी सबै कुरा थाहा पाउनुहुन्छ अरे भनेर भनेको सुनेका थियौँ, तर आज यी ब्राह्मणहरूले कतिको थाहा पाउनु हुँदो रहेछ भनेर हामी चाहिँ परीक्षा गर्न गयौँ। साम्बको पेटमा कपडा राखेर पोटुका कसेर छोरी मान्छे, गर्भवती छोरी मान्छे जस्तै बनाएर लिएर गयौँ। अनि ऋषिहरूको सभामा गएर भन्यौँ, हे गुरुदेव, हजुरहरू भूत भविष्य र वर्तमान सबै कुरा थाहा पाउनुहुन्छ, हाम्री यी युवती गर्भवती छन्, यिनीबाट छोरा जन्मिन्छ कि छोरी त्यो बताइदिनुहोस् भन्दाखेरि दुर्वासाजी जुरुक्क उठेर भन्नुभयो, हे बाबु हो, तिमीहरूको यसबाट छोरा पनि होइन छोरी पनि होइन, तिमीहरू सबै यदुकुलको वंशलाई नाश गर्नेवाला फलामको मुसल उत्पत्ति हुन्छ भनेर श्राप दिनुभयो प्रभु। नभन्दै त्यो साम्बको पेटमा खोलेर हेर्दाखेरि एउटा फलामको मुसल उत्पत्ति भयो। अब के गर्ने प्रभु भनेर धुरु धुरु रुन लागे। भगवान पनि बडा चिन्तित हुनुभयो। अब हुन त भगवानले नै आफूले सृजना गरेका चिजहरूलाई आफ्नो साथमा लिएर जाने यस्तो प्रभु परमात्माको चाहना थियो। अनि अब भगवानले पनि बडा चित्त दुखाउनुभयो, बडा दुखी हुनुभयो। अनि भन्नुहुन्छ, बाबु तिमीहरूले ब्राह्मणको परीक्षा गर्नु हुँदैन थियो। अब ब्राह्मण भनेका त भूत भविष्य वर्तमान यी सबै कुरा थाहा पाउने हुन्छन्, आखिरी तिमीहरूले नगर्नु गल्ती गरिहाल्यौ। अब जाऊ तिमीहरू प्रवास क्षेत्रमा, पिण्डारक नामरेका क्षेत्रमा गएर भगवानको उपासना गर, ध्यान गर, मनन गर, चिन्तन गर, त्यसैमा तिमीहरूको कल्याण हुनेछ भनेर भगवानले उपदेश गरेपछि अब ती सारा जति पनि यदुकुलवासीहरू थिए ती चाहिँ प्रवास क्षेत्रमा जाने तयारीहरू गर्न थाले। अनि भगवानले चाहिँ त्यो बेलामा नारदजीलाई बोलाएर उपदेश गर्नुभयो, हेर्नुहोस् नारदजी, अब मेरो जाने दिन आइसकेछ, किनभने यदुकुललाई श्राप परिसक्यो, अब त्यही यदुकुलमा मेरो पनि जन्म भएको हो, मैले पनि यो पृथ्वीलाई छोडेर जानुपर्छ। यो कुरा हजुरले सारा यो पृथ्वी तलमा वर्णन गरिदिनुहोस् भनेर यस्ता प्रकारले त्यहाँबाट आज्ञा गर्नुभयो। अनि त्यो बेलामा उद्धवजीलाई भगवानले अब सम्पूर्ण ज्ञानहरू उपदेशहरू दिन लाग्नुभयो। निमि नामरेका महाराज र निमि र नवयोगेश्वरहरूको जुन संवादको जुन प्रसङ्ग, जसमध्येमा भगवान अब जस्तै श्रीहरिले आफ्नो स्वधाम गइसकेपछि अब यो भगवत प्राप्तिका लागि मनुष्यहरूले मात्रले गर्नुपर्ने कर्म के हो? सत्ययुगमा भगवानको कस्तो स्वरूप हुन्छ? त्रेतामा कस्तो रूपले युक्त भएका भगवानको ध्यान गर्नुपर्दछ? द्वापरमा कस्तो स्वरूपले युक्त भएको भगवानको ध्यान गर्ने र अनि यो कलियुगमा चाहिँ कस्तो स्वरूपले युक्त भएको भगवानको ध्यान गर्नुपर्छ र जीवात्माले सजिलैसँगले मुक्ति पाउन सक्छन्।